यदि सहकारीको छानबिन गर्ने हो देशभरि स्वतन्त्र सक्षम न्यायिक निकायबाट त्यो छानबिन गर्ने हो भने रुख चाहिँ लौरो जस्तो हुन्छ, एमाले चाहिँ कोल्याप्स हुन्छ, सकिन्छ। रवि लामिछाने प्रधानमन्त्री बनाउनु पर्छ भन्ने शेरबहादुर देउवाजी होइन उहाँले भन्नुभएको थियो भन्ने छ नि त है।
काङ्ग्रेस कुनै बेला
अब रवि लामिछाने कस्तो मान्छे हुनुहुन्न रहेछ भन्ने कुरा अब पनि थाहा भइसक्यो। अब रवि लामिछाने पनि नहुने, प्रचण्ड अहिले नजाने, ढल्छ यो सरकार नेपाली जनताको कारणले ढल्छ, भ्रष्टाचार बढाएको कारणले ढल्छ, नेपालीलाई ऋण बोकाएको कारणले बढ्छ, तस्करहरूसँग साँठगाँठ गरेको कारणले ढल्छ। को विदेशी आएर यो सरकार ढाल्छ? विदेशीद्वारा सञ्चालित नेपालका सरकार कसले ढाल्छ? देशलाई ऋण बोकाउने अपराधीहरूलाई तलब खान दिनुहुन्छ? प्रचण्डले केही गर्न खोजेको भन्ने मलाई पनि लागेको थियो। तर प्रचण्डसँग के थिएन? शक्ति थिएन। के को शक्ति? पार्लियामेन्ट सङ्ख्याको शक्ति। कसैलाई मन लाग्यो लहडीको रूपमा संविधान संशोधन गर्यो भने त अहिले रक्तपात हुन्छ। यो अहिले सरकारमा बसेका मान्छे कहाँ पुग्छन् कहाँ पुग्छन्। अहिले गठबन्धनमा दरार आयो भने 2 वर्ष यता आउँदैन। अब 2 वर्ष भने त्यो अब 1 वर्ष बाँकी छ। नगरी नहुने, तत्काल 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 नगरी नहुने नहुने भएन भने देशलाई ठुलो नोक्सान पर्छ भन्ने परिस्थितिमा मात्र बनाउनु पर्ने हो।
चाहियो अब तत्काल।
त्यसरी छलेर जग्गा राख्न पाइन्न होइन। त्यो जग्गा सुकुम्बासीलाई दिनुपर्छ अथवा जो नेपाली घरबारविहीनलाई दिनुपर्छ। यो कुराको नीति बनाऊ भन्ने राम्रो कुरा हो। तर तिनीहरूको जग्गा बेच्न पाउने भन्ने बनाइदिने भनेपछि त तिनीहरूसँग पैसा खाने भयो, भ्रष्टाचार हुने भयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि फ्रेममा तपाईँले देखिरहनु भएको छ वरिष्ठ अधिवक्ता, संविधान सभा सदस्य, माओवादी केन्द्रका नेता राम नारायण बिडारी आजको हाम्रो गेस्ट हुनुहुन्छ। पछिल्लो देशको राजनैतिक गतिविधिलाई लिएर हामी चर्चा गर्नेछौँ। सँगसँगै अहिले सरकार ढल्ने बन्ने भन्ने विभिन्न खालका चर्चा भइरहेका छन् र यो बीचमा नेत्र विक्रम चन्द विप्लवले आज मात्रै एउटा सनसनीपूर्ण खुलासा गर्नुभयो। ओली नेतृत्वको सरकार ढाल्न काठमाडौँमै विदेशी चलखेल सुरु हुँदैछ भनेर उहाँले भनिरहँदाखेरि माओवादी केन्द्रले भनेको छ यो सरकारलाई ढाल्नुपर्ने ढलाउनु पर्ने अवस्था छैन, यो सरकारको आयु सिद्धियो, अब आफै ढल्छ र विपक्षी दलहरूको मोर्चा पनि बन्यो। विपक्षी दलहरूको साझा आवाज यो सरकारको नैतिकता सरकारले गुमाइसक्यो, यो सरकारले जति सकिन्छ चाँडो अब नैतिकताको आधारमा राजीनामा दिए हुन्छ भनेर उहाँले सामूहिक रूपमा भन्नुभएको छ। सरकारको गतिविधिलाई लिएर किन यति आलोचना र सँगसँगै पछिल्लो रवि लामिछानेको जुन सहकारी सम्बन्धीको प्रकरण दुईवटा जिल्लामा उहाँले धरोटी बुझाएर रिहा भइसके पछाडि अब तीनवटा जिल्लामा मुद्दा प्रक्रिया फेरि सुरु भएको छ, यसलाई कसरी लिन सकिन्छ हामी इरा यादवसँग कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
ओली नेतृत्वको सरकार ढल्ने भन्ने चर्चा लामो समय थियो, तर सरकार ढलेको छैन, अझ बलियो बन्दै गएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो सरकार ढलेर हुन्छ फाइदा जनतालाई के? अर्को सरकार आएर जनतालाई फाइदा हुन्छ के? विषय त्यो हो नि प्रमुख कुरा। काले कुकुरले टोक्ने कि खैरे कुकुरले टोक्ने भनेर सोध्ने हो र? कुकुरले टोक्न पाइँदैन पो भन्ने हो त।
तर यहाँ त कहिले कालेले, कहिले रातेले, कहिले सेतेले टोक्ने भन्नेकै चर्चा हुन्छ नि त।
त्यसो भए हुनाले मेरो भनाइ सरकार बदल्ने कुरामा त्यति महत्त्वपूर्ण कुरो छैन। अबको यो सरकार गयो भने पनि अर्को आउने सरकार भनेको यही अहिले भएकै सरकारमा बसेको अर्को दल हो।
काङ्ग्रेस हो। माओवादीले त अहिले सरकारमा जाने ख्वाब राखेको छैन भनेर हाम्रो पार्टी अध्यक्षले भनिराख्नु भएको छ। 84सम्मको हामी चुनावमा तयारी गर्दैछौँ, पार्टी निर्माण गर्दैछौँ भने। अब रवि लामिछाने प्रधानमन्त्री बनाउनु पर्छ भन्ने हाम्रो लोक के अरे शेरबहादुर देउवाजी होइन, उहाँले भन्नुभएको थियो भन्ने छ नि त है।
काङ्ग्रेस कुनै बेला।
अब रवि लामिछाने कस्तो मान्छे हुनुहुन्न रहेछ भन्ने कुरा अब पनि थाहा भइसक्यो। अब रवि लामिछाने पनि नहुने, प्रचण्ड अहिले नजाने, माधव नेपालको अत्तो न पत्तो, विप्लव कहाँ हो कहाँ हो गफ गर्ने होइन। अब हुने त कि एमाले कि काङ्ग्रेस भनेपछि यो सरकार जान्छ यो सरकार बस्छ भनेर किन यो समय खेर फालिराखेका छन्? यो नै गजब कुरा छ।
तर तपाईँहरूले नै भन्नुभयो नि त, विपक्षी दलहरूले नै भन्यो नि त, सात दलले यो सरकारले नैतिकता गुमाइसक्यो, अब राजीनामा दिनुपर्छ, प्रचण्डज्यूले नै भन्नुभयो होइन?
राजीनामा माग्ने विषय होइन। राजीनामा भने राजीनामा भनेको त गर्ने विषय हो नि, राजीनामा काहीँ माग्ने विषय हो र?
तर तपाईँहरूले मागिरहनु भएको छ।
होइन।
यहाँ त विपक्षी दलले सत्तारूढ दलका नेताहरूलाई राजीनामा,
राजीनामा मागेको सुन्नुहोस्, राजीनामा माग्नु गलत हो। सरकार सके हटाउनु पर्यो, हिम्मत छ, आँट छ, जोस छ भने हटाउन सक्नु पर्यो। राजीनामा दे भनेर मागे जस्तो भिखारी किन बने? राजीनामा नि माग्ने विषय हो। राजीनामा राजी भएर गर्ने कागजको नाउँ राजीनामा
राजी खुसी।
भनेपछि हुनुपर्थ्यो चाहिँ के भने हामी यो सरकार हटाउँछौँ भन्नु पऱ्यो नि त। त्यसो भए त्यसो भन्दाखेरि चाहिँ हाम्रो अध्यक्षले भन्नुहुन्छ हामीलाई यो सरकारसँग त्यति मतलब छैन, हामी हटाउने कुरा गर्दैनौँ, हामीले हटाउने होइन भनिराख्नु भएको छ। त्यस कारणले यो सबै कुरा वाइहात र मान्छेलाई एउटा बिजनेस क्या, काम क्या, व्यापार पो भइराखेको छ। यो सरकार गए पनि नेपालीलाई ऋण, यो सरकार रहे पनि नेपालीलाई ऋण। यो सरकार आएपछि 6 महिनामा करिब 2 खरबभन्दा बढी ऋण थपियो अरे। त्यो ऋण आजको मात्र होइन, फेरि यो सरकारलाई मात्र दोष दिनु मिलेन। यो त पञ्चायतकालदेखिको ऋणै ऋण ऋणै ऋण ऋणै ऋण खप्टिँदै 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 आएर अहिले चाहिँ नि प्रत्येक नेपालीको टाउकोमा करिब अब 70-80 भन्थे, अब अहिले खरब भइसकेपछि त 90-95 भयो होला हजार प्रत्येक नेपालीको टाउकोमा। एकजना मान्छेको घरमा 5जना मान्छे परिवार छ भने 95 इन्टु 5 ऋण बोक्यो, उसले गरे केही छैन।
जोसुकै सरकार आए पनि
त्यस कारणले यो सरकारसँग त्यति मतलब राख्नुपर्ने अवस्था भएन। अब के प्रश्न उठाउनु पर्ने, खबरदार, तैँले खाएको तलब, तैँले खाएको भत्ता तैँले अब फिर्ता दिनुपर्छ, किनकि तँ बसेका बेलामा देशले त ऋण बोक्यो। देशलाई ऋण बोकाउने अपराधीहरूलाई तलब खान दिनुहुन्छ? अनि विदेशीसँग ऋण मागेर, नेपालीसँग ऋण मागेर, आन्तरिक र बाह्य ऋण मागेर तलब भत्ता खानुहुन्छ? यो पो प्रश्न हो त। प्रश्न यो हो, जोसुकै सरकार आऊ तलब भत्ता खान पाएनौ, गाडी चढ्न पाउँदैनौ,
अब असुल उपर गर्नुपर्छ, असुल उपर गर्नुपर्छ।
गाडी चढ्न पाउँदैनौ पो भन्नु पर्यो त। गाडी चढ्न पाउँदैनौ। भर्खर मैले चाहिँ नि तपाईँलाई सम्झेँ, नेपालका कर्मचारीका अधिकांश हाकिमका, सहसचिवभन्दा माथिका हाकिमका श्रीमती छोराछोरी विदेशमा छन्, उही पिआर अथवा सिटिजनसिप लिएर बसेका छन्। यहाँ तलब पकाउनु नपाकुन्जेल विदेशीको सेवा गर्छ र यहाँ जागिर खान्छ, यहाँ पेन्सन पाक्छ, चट्ट गएर उहाँ बस्छ, छोरा स्वास्नीको पिआर छँदैछ अनि यहाँ पेन्सन खान्छ। त्यस कारणले पेन्सनमा कडाइ गर। तिमीलाई किन दिने पेन्सन जब तिमी नेपालमा बस्दैनौ, जब तिम्रा परिवार नेपालमा छैनन्, जब तिमी नेपालीप्रति लोयल छैनौ, भक्तिभाव छैन भन्नु पो पर्यो त। कुरा यसो गर्नु पर्यो कि अहिले
तर तपाईँहरूले कस्तो संविधान बनाइदिनु भयो?
यो संविधानपट्टि
संविधानमै अहिले त सबैभन्दा प्रश्न त त्यही संविधानमाथि बारम्बार भइरहेको छ नि त। तपाईँ संविधान सभा सदस्य,
यसमा एकछिन भनौँ, म यसमा भनौँ, संविधान संसारमा 5वटा संविधान राम्रो संविधानको नाउँ लेख भनेर आइक्यू अथवा प्रश्न गरियो युवाहरूलाई भने उनीहरूले संसारभरिको संविधान पढेर 5वटा संविधानको नाउँ लेख्नु पर्यो भने नेपालको संविधान लेख्नुपर्छ, त्यति राम्रो छ। तर गाडी राम्रो भएर भएन, ड्राइभर राम्रो चाहियो। अब गाडी चाहिँ गजबको छ, सब चिज भएको सुविधा सम्पन्न, ड्राइभर चाहिँ जडाया छ भने के हुन्छ? ड्राइभर चाहिँ गजडी छ भने के हुन्छ?
एउटै कपकिपका दुई दुई क्याप्टेन पनि पायौँ हामीले ड्राइभरको कुरा गर्नुपर्दा, तर त्यो पाइलट नै आफैमा आफै एक्सन बनाए जहाजलाई।
त्यसो भएको हुनाले संविधान खराब छैन। संविधान संशोधन गर्नुपर्छ भन्ने प्रश्न आइराखेको छ। त्यसमा मेरो भनाइ सुरुदेखि नै छ, संविधान संशोधन योग्य दस्तावेज हो। संविधान भनेकै राजनैतिक सापेक्ष अनुसार परिवर्तन हुन्छ, यो निरपेक्ष हुँदैन।
समय सापेक्ष परिवर्तन हुँदै जान्छ।
संसारकै संविधान, नेपालको मात्र हो र पृथ्वीमा संशोधन नभएको एउटा संविधान भन भनेर तपाईँलाई भन्यो भने काहीँ पनि छैन। पृथ्वीमा सबैले राम्रो भनेको संविधान एउटा भन भन्यो भने काहीँ पनि छैन। त्यस कारणले संविधान त्यस्तो दस्तावेज हो, यो पोलिटिकल दस्तावेज हो। संविधानलाई लिगल भाषामा व्यवस्थाको नाउँ संविधान, राजनैतिक भाषामा संविधानको नाउँ व्यवस्था। हेर्नुहोस् है, मैले उल्टाएँ नि हो। त्यसो भएको हुनाले संविधानलाई संशोधन गर्नुपर्छ समय सापेक्ष।
जस्तो बिडारी सर, मैले सुरुवातमा यहाँसँग अघि यहाँले भन्नुभयो सरकार ढले पनि बने पनि बन्ने कसको आउने कसको भन्ने चर्चा त अब त्यसमा चासो त जनतालाई छैन। तर पनि विप्लव नेत्र विक्रम चन्द विप्लवले एउटा खुलासा के गर्नुभयो भने ओली नेतृत्वको सरकार ढाल्न काठमाडौँमै विदेशीहरूको चलखेल सुरु भयो। अब कसको चलखेल हुँदैछ, यहाँ कसले चलखेल गर्दैछ, किन चलखेल गर्नु पर्यो?
कमरेड विप्लव पनि गफाडी भएछन्, किनभने कमरेड विप्लवले युद्ध गर्छु, यो प्रचण्डले गरे मिलेन, यो शान्ति सम्झौता गरे मिलेन भनेर हिँड्नु भएको थियो। कुनै 2-4 वर्ष कता कता जानुभयो, फर्केर फेरि प्रचण्डसँग एकता गर्न पाए हुन्थ्यो भन्नुभयो। अहिले त्यो प्रक्रिया सायद जारी होला, सफल होस्। तर अब को विदेशी आएर यो सरकार ढाल्छ? विदेशीद्वारा सञ्चालित नेपालका सरकार कसले ढाल्छ? त्यस्तो कुरा गर्नु भएन। ढल्छ यो सरकार नेपाली जनताको कारणले ढल्छ, भ्रष्टाचार बढाएको कारणले ढल्छ, नेपालीलाई ऋण बोकाएको कारणले बढ्छ, तस्करहरूसँग साँठगाँठ गरेको कारणले ढल्छ, अपराधीहरूसँग हिमचिम गरेको कारणले ढल्छ। ढल्दैन भने ढल्दैन, यो सरकार चल्छ। अब विदेशीले ढाल्छ भनेर विदेशीले दोष लाउने? विदेशी यहाँ संसदमा अहिले जति सांसद छन् नि ती विदेशीले जे जे भन्यो त्यही गर्ने मान्छे मात्रै छन्। सरकार त संसदले ढाल्नुपर्छ वा जनसङ्घर्ष वा आन्दोलनले ढाल्छ। त्यस कारण त्यो कुरा उहाँले गरेको कुरा
तर बेला बेलामा किन उठिरहन्छ यो विदेशीहरूको चलखेल, अर्को विदेशी शक्तिले काम गर्न दिएन, विदेशी शक्तिकै कारणले मैले काम गर्न पाएन भन्ने त विगतमा पनि तपाईँले सुन्नुभयो, त्यहीँ जाँदाखेरि देख्नुभयो। यो किन आउँछ प्रसङ्ग बेला बेलामा किन उठिरहन्छ?
यो जम्मै असक्षमहरूको खोल हो। त्यो असक्षम मान्छेले भन्ने
ए भनेको आफू गर्न नसके पछाडि, अकर्मण्यता आफ्नो भए पछाडि दोष कसलाई लाउने?
अनि दोष कसलाई लाउने त? नेपालीलाई लाए कुट्छ यहीँ छ। अब विदेशी भए अमेरिकालाई लगाइदियो, कहिले कहिले भारतलाई लगाइदियो, कहिले चाइनालाई लगाइदियो, कता कता लगाइदियो। त्यो मलाई पत्यार लाग्दैन। यो सरकार ढल्छ भने नेपालीको कारणले ढल्छ। यो सरकार जान्छ भने अर्को सरकार आउँदा अघि मैले भनिहालेँ खुसी हुनुपर्ने कुरै छैन। न यो जाँदा के अरे खुसी हुनुपर्ने छ, न अर्को आउँदा खुसी हुनुपर्ने छ। यहाँ त नेपाली जनतालाई शोषण शासन गरिरहने काम पो भइरहेछ। जो आए पनि अलिकति काम प्रचण्डले गर्न खोजे जस्तो लागेको थियो मलाई पनि। अब कति गर्न सक्नुहुन्थ्यो, कति गर्न सक्नुहुन्थ्यो रहिरहे भए।
भनेको उहाँले के गर्न खोज्नु भएको थियो?
उहाँले गर्न खोजेको चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ म अलिकति नियन्त्रण गर्छु भन्ने कुरा उहाँले खोज्नु भएको थियो। अब कति सक्नुहुन्थ्यो त्यो मलाई थाहा छैन। अलिकति झट्ट हेर्दाखेरि चाहिँ आफ्नै सहभागी गठबन्धनको पार्टीका नेता पनि पक्राउ गर्नुभयो होइन, अनि आफ्नै पार्टीका नेताहरूलाई पनि मुद्दा लाउनु भयो, आफ्नै पार्टीलाई पनि आफ्नै गठबन्धनलाई पनि।
अरूलाई पनि लगाउने प्रक्रियामा छु भन्नुभएको थियो।
त्यही गठबन्धनमा बस्ने, त्यसै गठबन्धनका
अब अहिले अलिकति उहाँलाई पनि अप्ठ्यारो भइराखेको चाहिँ मेरो विचारमा अब जनताले कुरा गर्ने ठाउँ चाहिँ एक ठाउँ छ। त्यो रवि लामिछानेजीको चाहिँ अलिक घुमाई घुमाई अप्रत्यक्ष अप्रत्यक्ष सपोर्ट गरे जस्तो देखिन्छ, डाइरेक्ट त गर्नुभएको छैन।
पुष्पकमल दाहाल प्रचण्डज्यूले।
अब उहाँलाई पनि केही अप्ठ्यारो चाहिँ होला। हिजो आफैले बनायो गृहमन्त्री, ऊ गृहमन्त्री छौन्जेल यी कुनै मुद्दा चलेन। हेर्नुहोस्, रविजी गृहमन्त्री हुन्जेल रविजीको विरुद्धमा मुद्दा चलेन नि। मुद्दा नचलेको मात्रै होइन, चल्न सक्दैन पनि भने, अनि चल्दो रहेछ त फेरि। अहिले त चल्यो त फेरि। कानुन त त्यही हो, एउटै हो। प्रचण्ड भएको बेलाको कानुन पनि त्यही हो, अहिले भएको कानुन पनि त्यही हो। त्यस कारणले यस्ता केही कुराले चाहिँ मान्छेलाई आशंका जन्माउँछ, नत्र प्रचण्डले केही गर्न खोजेको हो भन्ने मलाई पनि लागेको थियो। तर प्रचण्डसँग के थिएन? शक्ति थिएन। के को शक्ति? पार्लियामेन्ट सङ्ख्याको शक्ति
यहाँ त सिट सङ्ख्या,
ले काम गर्छ। अब अलिकति जोस जाँगर के थियो? जनयुद्धबाट आएको कमान्डर, यो अहिलेको परिवर्तनको नायक भएको कारणले अलिकति जोस र जाँगर हिम्मत चाहिँ थियो। तर जोस जाँगर हिम्मत संसदीय खेलमा हुँदो रहेछ। संसदीय खेलमा त नम्बरिङ हुँदो रहेछ।
तर म्याजिक नम्बर उहाँले बारम्बार भन्नुभयो, त्यो म्याजिक नम्बरले पनि काम गरेन, आफैलाई भारी पर्यो जस्तो लाग्यो।
त्यो म्याजिक, त्यो पनि गलत, त्यो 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 म्याजिक नम्बर भने होइन, त्यो म्याजिक नम्बर भनेको पनि उहाँलाई मलाई चित्त बुझिएको छैन। त्यो म्याजिक नम्बर होइन, त्यो म्याजिक होइन, त्यो म्याजिक नम्बर होइन, होइन।
32 सिट
त्यो चाहिँ के हो त भनेदेखि परिस्थितिको उपज हो।
जस्तो उहाँले यो म्याजिक नम्बर भन्न खोज्नु, काङ्ग्रेस एमाले कहिले एक ठाउँमा आउँदैनन्, कहिले मिल्दैनन्, मिल्नुपर्ने मैले नै हो, जता सरकार बनाउँदा पनि त्यो हो नि।
त्यो त गलत, उहाँको सोचै गलत हो नि। जहिले पनि भेडा भेडासँग बाख्रा बाख्रासँग हुन्छ भन्ने जुन उखान छ नि, काङ्ग्रेस एमाले भनेको त 47 साले संविधानका हिमायतीहरू हुन्। उनीहरूको जन्म 47 सालको संविधानबाट भएको हो संसदीय प्रणालीमा। हुन त काङ्ग्रेसले 7 सालमा जन्म भयो भन्ला, एमाले 28 सालमा झापामा जन्म भएको भन्ला। त्यो बेला उनीहरू नेपालको राजनीतिमा प्रभाव पार्ने खालका थिएनन्। त्यो बीपी कोइरालाको 15 सालको शासनपछि त्यो कोल्याप्स भयो। उनीहरूको जन्म फेरि कहिले भयो त? पुनर्जन्म भन्दा 2047मा भयो। 47को संविधानले जन्म आयो। त्यो 47को संविधानको विरोधी को हो? प्रचण्ड हो। अनि त्यो 47को संविधान के भयो? खारेज भयो। प्रचण्ड कुन संविधानबाट जन्मिनुभयो? संसदीय अभ्यासमा 63को संविधानबाट। 63को संविधानबाट जन्मिएर नेपालमा विश्वकै नमुनाको संविधान सभा बनेर संविधान सभाले पहिलोपल्ट संविधान जारी गर्यो। त्यो जारी गरेको संविधान अन्तर्गत प्रचण्डको राजनीति संसदीय अभ्यास सुरु भयो। त्यस कारणले प्रचण्डले अनुमान के गर्नु पर्थ्यो भने उनीहरू कुनै पनि बेला मिल्न सक्छन्। मैले अहिले एउटा कुरा भनेको छु, तपाईँलाई याद छ कि छैन, रवि लामिछानेजी कहिल्यै पनि प्रचण्डको समर्थक हुन सक्नुहुन्न।
रवि लामिछाने
जी, यो मैले अहिले भने होइन, आजभन्दा रवि लामिछाने जहिले गृहमन्त्री हुनुभयो नि त्यो बेलामा
किन अब त हुनुहुन्छ नि त, उहाँले त खुलेर समर्थन गर्नुभएको छ, प्रचण्डजीले भन्नुभएको छ उहाँमाथि प्रतिशोध साधियो, सरकारले प्रतिशोध साध्यो, गणतन्त्रका सुन्दर फुल हाम्रा उपलब्धिका फुलहरू हुन्।
के होइन, त्यो होइन, के गरे सुन्नु न, होइन उहाँले सुन्दर फुल उहाँलाई भने होइन, होइन फुल कसलाई भने, बालेनलाई भने होइन, रवि लामिछानेलाई होइन, बालेनलाई भने हो, हर्कलाई भने हो, तर रविलाई भने होइन।
फुल निमोट्ने प्रयास भयो बालेन शाहहरू, रवि लामिछानेहरू।
भन्नुभयो भए त्यो गलत हो।
रवि लामिछाने होइन नि त, यो गणतन्त्रको सुन्दर फुल, उहाँ नयाँ नयाँ युवा।
होइन होइन होइन। अब तपाईँले देख्नुभयो नि, कुनै पनि स्वच्छ छवि भएको मान्छे राजनीतिमा आउनु पर्यो नि। तपाईँ रवि लामिछानेजी जहिलेदेखि राजनीतिमा या बाहिर आउनुभयो त्यो बेलादेखि अहिलेसम्म उहाँको जन्मदेखि नै भने नि भयो, अमेरिकामा उहाँको विवाद, पारिवारिक विवाद हुँदै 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 आउनासाथ यहाँ चाहिँ ग्यालेक्सीमा त्यत्रो विवाद, जीवी राई भगवान हो भनेर भाषण के अरे चाहिँ उहाँले बोलेको तपाईँले सुन्नुभएको छ, तपाईँसँग रेकर्डै छ। जीवी राई उहाँले भगवान भन्नुहुन्थ्यो, अब कसलाई भगवान भन्ने गरे रहेछ? अनि जीवी राईलाई अहिले के भन्नुहुन्छ? अनि त्यसपछि आयो नागरिकता काण्ड, पासपोर्ट काण्ड, ड्राइभर काण्ड।
तर जे भए पनि सरकारले अझ उहाँलाई नेता बनाउन खोज्यो अथवा नेता नै बनाउने। आज त रविमय जता जे पनि रवि, जे पनि रवि लामिछाने, विदेशमा इस्यु नै नभएको जस्तो, एजेन्डा नै नभएका जस्ता हेर्नुभयो नि तपाईँले पनि।
ल सुन्नु न, त्यसै भए यो देश विकास नभएका धेरै कारणमध्ये भोटर्सलाई पनि जान्छ क्या। तपाईँले के गर्नुभयो भने रूपचन्द्र विष्ट जस्तो मान्छेलाई हराएर विखेहरू जिताएर पठायो। परिणाम के भयो त देखे, प्रचण्ड जस्ता मान्छेलाई हराएर अरू खालका, प्रचण्ड भने उहाँको पार्टीलाई अरू खालका मान्छे आए। अब हामी जस्ता मान्छे स्थापित बनाउन सकिएन, होइन? जो 14 वर्षको उमेरदेखि अहिले 66 इयर्ससम्ममा अविचलित रूपमा परिवर्तनको पक्षपाती भएर बस्यो, क्रान्तिको पक्षपाती भएर बस्यो। अब तपाईँले भन्नुहोला, अब रवि लामिछानेजीलाई जनताले डबल भोट हाले, दोहोऱ्याएर भोट हाले,
आफ्नै रेकर्डलाई ब्रेक गराएर फेरि त्योभन्दा बढी मत पाएर
होइन हाले, होइन होइन हाले, परिणाम के आयो? रवि लामिछानेजीलाई झुट्टै मुद्दा लगायो त। एउटा कुरा सत्य के हो भने अरूलाई किन कारवाही नगरे, अरू पनि सहकारी ठगहरू छन्, रविलाई मात्र किन गरे भन्ने प्रश्न चाहिँ ठिकै हो। तर रविजीले लिँदै नलिएको, खाँदै नखाएको कुरो गरे त होइन नि। जनताले पैसा लगेर रविले भगवान भनेको जीवी राई कहाँ राखेका रहेछन् सहकारीमा। जीवी राई र रविजी मिलेर त्यो पैसा ल्याएर अपचलन गरे त हो त, यो त होइन भन्ने को बहादुर छ के?
अपचलन गरेको हो, सहकारीको प्रत्यक्ष जोडिएको अथवा सहकारीका सञ्चालकै भएर
त्यो तपाईँले यता कसरी कहाँको पैसा ल्यायो भने इन्द्रबाट, भगवान् इन्द्रबाट ल्याए पैसा रहेछ त। अहिले त थाहा भयो नि त कहाँबाट ल्याएर रहेछ। उहाँले चढेको मोटर कसको रहेछ, कुन पैसाको रहेछ, उहाँले लिएको सेयर कुन पैसाको रहेछ। अब पनि त्यसो भन्ने। त्यस कारणले उहाँलाई कारवाही गरेपछि अरूलाई पनि गर्नु पर्थ्यो है भने चाहिँ ठिकै हो। पूर्वाग्रही भयो सरकार भने त्यो अर्थमा हो,
होइन। तपाईँ आफैमा कानुनको स्टुडेन्ट, जानकार, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। यो कानुन हेर्दा देशमा सबैलाई एउटै थरीको कानुन, कानुन फरक फरक व्यक्तिलाई फरक फरक कानुन हुन्छ।
हुँदैन।
तर यो देखियो नि त, यहाँ देखियो नि त,
यो सरकारले मैले कतिपल्ट भन्नु होइन होइन, जीवी राई आयो भने त समस्याको जरो बताइदिन्थ्यो उसले, उसलाई यहाँ ल्याउँदै ल्याउँदैनन्।
जीवी राई मुख्य जड हुन्, समस्या जीवी राई हुन्, तर आज सबै
हिजो रविजीले पनि दुई दुईपल्ट गृहमन्त्री हुँदा ल्याएनन्, अहिले पनि ल्याउँदैनन्। अहिलेको गृहमन्त्री वा अहिलेको सरकारले नि ल्याउँदैन। त्यसको कारण मैले बताइदिएको छु तपाईँलाई। भने जम्मैलाई पोलिदिन्छ। अनि ती मान्छेलाई कारवाही गर्नु कि नगर्नु, उकेल्नु न निल्नु हुन्छ।
को को पोलिन्छन्?
अब त्यसो भने अब मैले त तपाईँको समग्र रूपमा धेरैपल्ट भनिसकेको छु। अहिले काङ्ग्रेस झ्याम्मा रुख छ होइन उसको। यदि सहकारीको छानबिन गर्ने हो देशभरि स्वतन्त्र सक्षम न्यायिक निकायबाट त्यो छानबिन गर्ने हो भने रुख चाहिँ लौरो जस्तो हुन्छ, रुख चाहिँ लौरो जस्तो हुन्छ। अनि एमाले चाहिँ कोल्याप्स हुन्छ, सकिन्छ।
एमाले कोल्याप्स नै हुन्छ।
त्यो गर्यो भने के गर्यो भने स्वतन्त्र निष्पक्ष न्यायिक उच्चस्तरीय आयोग बनाएर सहकारी र एनजिओको अब चाहिँ नि छानबिन गर्ने भन्यो भने यो दुईवटा पार्टी सिद्धिन्छ। अब यो गर्ने त प्रचण्डले गर्न सक्थे, तर प्रचण्डलाई के छ, नम्बरको सङ्ख्याको आवश्यकता छ। अब भोट कसलाई हाल्छु भन्छ, रविलाई हाल्छु भन्छ, होइन? त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले विचार गरोस्, राम्रोसँग राजनीति गरोस्, मेरो शुभकामना छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा भेराइटिज अफ पर्सन, विभिन्न प्रकारका व्यक्ति छन्, विभिन्न ठाउँबाट आएका, कोही काङ्ग्रेसबाट, कोही एमालेबाट, कोही माओवादीबाट, कोही विभिन्न एनजिओ आइएनजिओबाट, थरी थरीका मान्छे छन् नि, ती मान्छेको बिचमा राजनैतिक दृष्टिकोण अब राम्रोसँग जग बसालोस्, यो मेरो शुभकामना छ।
भनेको अहिले तपाईँहरू विपक्षमा माओवादी केन्द्र विशेषतः प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदा अब यो सरकार ढाल्ने चलखेल अथवा जाने आफू पनि सत्ताकै हुटुटी हो, जनताको आवाज त कसले बोल्दैछ र त्यो पनि सरकारमा गएकै हो भनेर जसरी भनिँदैछ, अथवा ठाउँ ठाउँमा जाँदा प्रचण्डजीले भन्नुभएको छ हामीलाई बहुमत दिनुहोस्, गिरिबन्धु यति ओम्नी सबै खोलेर देखाउँछु भनेर उहाँले जुन अहिले अठोट देखाउनु भएको छ, यो 84सम्म पुग्दा जनताले फेरि पत्याएर 64 दोहोऱ्यायो भने त्यो गर्न सक्ला नि त?
प्रचण्डलाई सङ्ख्या भयो भने चाहिँ अब चाहिँ गर्नुहुन्छ भन्ने मलाई लागेको छ व्यक्तिगत रूपमा। किन लागेको छ भने हिजो 64मा उहाँलाई संसदीय अभ्यास र सिप थिएन, त्यसमा पनि आफ्नै पार्टीबाट चाहिँ बडो चाहिँ असहयोग भयो। चारवटा ब मिलेका थिए त्यो बेला, बाबुराम होइन, वैद्य, विप्लव र बादल।
ए चारवटा
ब
बहरूले कामै गर्न दिएनन्।
उनीहरूले त को कारणले गर्दा त्यो रुखमाङ्गा जस्तो एउटा छेसको चलाउन पुग्नुभयो। अब प्रचण्डले त्यसो गर्नुहुन्न। अब उहाँमा अलिकति के हो त पार्लियामेन्ट्री सिस्टम, के हो त यो पुँजीवादी राज्य व्यवस्था सञ्चालनको ढाँचा भन्ने कुरा उहाँले बुझ्नु भएको छ। त्यसकारण सङ्ख्या पाउनुभयो भने गर्नुहुन्छ भन्ने लाग्छ। मेरो चाहिँ जनतालाई आग्रह छ, सङ्ख्या दिनुहोस्, नदिनु भए दुःख भोग्नुहोस्, अब के गर्नु त? उही पाप गऱ्यो भने नर्क जान्छ, धर्म गऱ्यो भने स्वर्ग जान्छ भनेर सिकाइरहेको छ नि यहाँ। त्यस्तै ठिकलाई भोट दिनुभयो भने सुख पाउनुहुन्छ, बेठिकलाई भोट होइन।
तर सङ्ख्या त दिएको हो नि त, हिजो जनताहरूले सङ्ख्या दिएको होइन।
त त्यो बेला मैले बताएँ,
अब त जनता नयाँ अनुहारको खोजीमा छ, अब त केही गर्ने व्यक्तिहरूको खोजीमा छ।
मैले नयाँ अनुहार त होइन, नयाँ अनुहार होइन, होइन त्यो ती पनि
बालेनहरू त्यसै जन्मिए, हर्क साम्पाङहरू त्यसै जन्मिए। यहाँ पनि काङ्ग्रेस एमाले लडे त, चुनाव त लडे।
त ठिक छ। मैले त्यसो भने त इमान्दार मान्छे खोज्न जान्नु पऱ्यो, कहिलेकाहीँ नयाँ खोज्दा रवि जस्तो फेला पर्छ। त्यस कारणले नयाँ खोज्न कतिको अब उ छ। राजनीति भनेको इतिहास हुन्छ, दर्शन हुन्छ, सिद्धान्त हुन्छ, त्याग हुन्छ, तपस्या हुन्छ, कार्यनीति हुन्छ, रणनीति हुन्छ, अनि त्यो मान्छेसँग त्यो ग्रुपसँग राजनीति हुन्छ। राज्यका जनताका हितका निम्ति गरिने नीतिको नाम राजनीति। त्यो बडो महत्त्वपूर्ण र मूल नीति हो। यसमा गजडीवालाहरू, यसमा जुवाडेहरू, यसमा जुवाडे ठगहरू, यसमा भ्रष्टाचारीहरू, यसमा दोहोरो नागरिकता भएकाहरू, यसमा चाहिँ यो देश र विदेश दुवैतिर घरजम भएकाहरूले त्यति काम गर्न सक्दैनन्। नेपालमा उत्पत्ति भएको, नेपालमै हुर्केर बसेको, नेपालीप्रति लोयल भएको मान्छे छान्नुहोस्।
त्यो छान्ने अब यी पुरानै दलबाट छन्।
काङ्ग्रेस एमालेमा नि नयाँ नयाँ मान्छे आउन सक्छ होइन, काङ्ग्रेस एमालेमा नि नयाँ नयाँ मान्छे आउन सक्छ। अब नयाँ मान्छेबारे सोच्नुहोस् होइन। अब अहिलेलाई तपाईँहरूलाई एकदम परिपक्व, मैले अघि भनेका सबै दृष्टिकोणबाट परिपक्व भएको राजनैतिक दल माओवादी देखिन्छ। अब तपाईँ भन्नुहोला लडाइँ गर्यो, मान्छे मारियो इत्यादि भन्नुहुन्छ। लडाइँ गर्ने मान्छे मार्ने हाम्रो धर्मले सिकाइरहेको छ। बेठिकको विरुद्ध ठिक लड, बेठिक मार भनेर धर्मले सिकाएको छ। कंसलाई कृष्णले किन मारे, रावणलाई रामले किन मारे,
ए भनेको त्यही अङ्गीकार गर्यो माओवादी केन्द्रले,
होइन? अब शोषक शासक देशका अपराधीहरू जो छन् तिनीहरूलाई नामेट पारेर जनताहरूको अथवा सत्यको जित गराऊ भने हो। तपाईँ पुरानो कुरा गर्नुहुन्छ भने महिषासुरलाई देवीले किन मारे, महादेवले विभिन्न राक्षस किन मारे?
तर त्यहाँ सत्य स्थापित भयो, यहाँ सत्य हुन सकेन।
हो यहाँ नि हो
यहाँ आफ्नै हिजो जो गलत भनियो, जो राक्षस भनियो, राक्षस मारियो भगवान बन्नका लागि, अन्त्यमा आएर आफै राक्षस हुने अवस्था आयो हो।
अब लडाइँ चाहिँ हुँदो रहेछ नि होइन? लडाइँ त सुन्नु नि, लडाइँ भए त गलत रहेनछ नि त। महाभारत लडाइँ होइन, तपाईँले एकदम गजब छ भन्नुहुन्छ, को को लडाइँ फेरि?
नेपाली नेपाली लडेर भन्छन् नि यहाँ महाभारतमा को को लडे? आफ्ना दाजुभाइ दुई भाइ लडे। अनि त्यो लडाइँ सञ्चालन कसले गरे? हामीले हे भगवान् प्रभु भने कृष्णले सञ्चालन गरे। अब त्यस कारणले लडाइँ गर्यो भन्ने कुरा बिर्सिनुहोस् भन्नु खोजेँ मैले यति हो। लडाइँ गर्यो भन्ने कुरा बिर्सिनुहोस्। सत्य स्थापित, स्वतन्त्रताको स्थापना, लोकतन्त्रको स्थापना र अभिव्यक्ति स्वतन्त्रताको स्थापना, सङ्गठन गर्ने स्वतन्त्र स्थापना, जन्मसिद्ध नेता बन्ने चलनको नाश, जनताद्वारा निर्वाचित मान्छे राष्ट्रको प्रमुख बन्ने चलन स्थापित भएको छ। यसलाई सदुपयोग गर्नुहोस्। रामराज्य, रामले रावण मारे, अहिले रामराज्य छ त? त्यस्तै हुँदो रहेछ नि। त्यस कारणले रामराज्य स्थापना गर्नु छ भने एकचोटि फेरि विचार गर्नुहोस्।
जस्तो अहिले अब सरकारको गतिविधि 6 महिना भयो, दुई ठुला दलहरू पनि मिलिसके, अब काम हुन सकेन। अब कसको सरकार? सुरुमा तपाईँले भन्नुभयो अब माओवादी जाला भोलि अथवा काङ्ग्रेसकै शेरबहादुर देउवाको प्रधानमन्त्री पालो छ, उहाँ बन्नु होला। अब त यो 84सम्म यही गोलमोटल अवस्था देखिने भयो।
84सम्म त यस्तै भन्ने भयो।
84 त्यसपछि 87का कुरा, अब 87मा संविधान संशोधन प्रधानमन्त्रीज्यूले भन्नुभयो,
84मा उहाँले अहिले सक्दिनँ भने अब त्यो घुमाएर अहिले म सक्दिनँ, मलाई 84मा मत ल्याऊ फेरि गरौँला भने उहाँले बहुमत पाउनुभयो भने पनि संविधान संशोधन गर्नुहुन्छ, माओवादीले बहुमत पायो भने पनि संविधान संशोधन गर्छ। अब के संशोधन गर्छ भन्ने कुरा फरक हो क्या। उहाँले सके 47बाट लानुहुन्छ, उहाँले सके योभन्दा अगाडि प्रेसिडेन्सियल सिस्टम,
प्रत्यक्ष कार्यकारी
राष्ट्रपतीय प्रणाली, प्रत्यक्ष कार्यकारिणी निर्वाचित, जनताद्वारा निर्वाचित, यस्ता कुरा होलान्।
ए भनेको माओवादीले आयो भने माओवादीले संशोधन गर्नु परेको खण्डमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छ, तर केपी शर्मा ओलीज्यू आउनुभयो भने
अनि पूर्ण समानुपातिकमा जान्छ, दल चुन्ने गर्छ। अब केपीजी अथवा अरूहरूको आयो, अब राप्रपा आयो भने 47तिर जान्छ। अब के गर्नुहुन्छ?
अहिले किन नभएको होला? यो एउटा बिन्दु त मुख्य बुँदा त संविधान संशोधनकै थियो काङ्ग्रेस एमाले बिचको,
अहिले संविधान संशोधन गर्न गाह्रो छ नि। किन होइन, किन गाह्रो छ भने केमा संशोधन गर्ने, कति संशोधन गर्ने, यो बडो जटिल विषय छ।
एकाएक ब्रेक किन हुनुपर्ने अवस्था?
म चाहिँ अहिलेको प्रधानमन्त्री ओलीज्यूलाई आग्रह गर्छु, मैले यो प्रचण्डलाई पनि आग्रह गरेको थिएँ प्रधानमन्त्री हुँदा गएर भेटेर, एउटा उच्च स्तरीय संविधान सुधार सुझाव आयोग, न्यायिक आयोग बनाउनुहोस्, यसले होमवर्क गर्छ वर्ष दिन, 2 वर्ष 3 वर्ष लाएर संविधानको पुनरावलोकन गर्छ, अहिले भइरहेका संवैधानिक अङ्गहरूको पुनरावलोकन गर्छ, अहिले संविधानले व्यवस्था गरेको फन्डामेन्टल राइट र राज्यका मार्गनिर्देशक सिद्धान्तहरूलाई अवलोकन गर्छ, अनि त्यसपछि यो ठाउँमा यसरी संशोधन गरौँ भनेर उसले भन्छ।
करेक्सन गर्नुपर्ने भयो।
अनि त्यो चाहिँ नि लगेर सबै राजनीतिक दलमा गोलमेज सम्मेलन गरेर छलफल हुन्छ। अनि त्यो छलफलपछि स्टेक होल्डर जनताहरूसँग जान्छ, अनि जनताबाट पनि त्यसमा व्यापक छलफल भएर आएपछि संसदमा 2/3 बहुमतले त्यो संशोधन गर्छ। संविधान संशोधन त त्यसरी हुन्छ नि। कसैलाई मन लाग्यो लहडीको रूपमा संविधान संशोधन गर्यो भने त अहिले रक्तपात हुन्छ, या अहिले सरकारमा बसेका मान्छे कहाँ पुग्छन् कहाँ पुग्छन्, त्यस्तो हुँदैन।
भनेको उहाँले चलाउनै चाहनु भएन, अब सकिँदैन, सकियो 87मा।
त्यो कुरो प्रधानमन्त्रीले थाहा पाउनु भएर त्यसो भन्नुभयो नि, उहाँलाई थाहा छैन र।
अनि यसै कारणले गठबन्धनमा केही दरार आउने अवस्था काङ्ग्रेस।
अहिले गठबन्धनमा दरार आयो भने 2 वर्ष यता हुँदैन, अब 2 वर्ष भने त्यो अब 1 वर्ष बाँकी छ।
अहिले संसद हिउँदी अधिवेशन त बोलाउने बेला भइसक्यो, तर सरकार अब तयारीमा लागेको छ, तर
बोलाउँछु भनिराखे सुने हो मैले, आज नै समाचार पढिरह।
बोलाउने भन्ने छ, तर अध्यादेश मार्फत अब कानुन ल्याउनु पर्ने अवस्था किन आयो?
अब अध्यादेशको कुरा चाहिँ यसो छ, अध्यादेशको कुरा चाहिँ मेरो के छ भने जुनसुकै सरकारले अध्यादेश ल्याए, अध्यादेश नल्याउने सरकारको नाउँ भन्नुहोस् त भने मैले तपाईँलाई भने के भन्नुहुन्छ, एउटै पनि छैन यो त। त्यसकारण
होइन, पूर्ण बहुमत छ नि त, आफूसँग हुँदा हुँदै संसद फेस गर्न सकिने अवस्था छ नि त।
हो सबैले त्यही गरे भने क्या। त्यस कारणले अध्यादेश ल्याउनु राम्रो होइन,
त्यो बाटो नै मिलेन नि त, त्यो बाटो चाहिँ गलतै भयो।
संसद बोलाएर संसदबाट विधेयक पास गर्नु राम्रो हो। अब अध्यादेश ल्याउने भनेको चाहिँ कयौँ देशमा अध्यादेशको चाहिँ व्यवस्थै गरेको छैन। हामीले पनि नगरौँ कि भन्ने कुरा थियो। अन्तिममा होइन कहिलेकाहीँ अड्को पड्को परिहाल्छ भनेर त्यो धारा 114 अध्यादेश राखे।
आवश्यकतै परेको बेला
त्यसमा पनि नगरी नहुने, तत्काल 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 नगरी नहुने भएन भने देशलाई ठुलो नोक्सान पर्छ भन्ने परिस्थितिमा मात्र बनाउनु पर्ने हो।
चाहियो, अब तत्काल
तर त्यसलाई सबै राजनीतिक दलहरू र सबै सरकारले दुरुपयोग गरेका छन्
जनताको थलो जहाँ जाओस्, हामीलाई आवश्यकता परेको खण्डमा अध्यादेश ल्याउँ।
हो। त्यस कारण यो अध्यादेश नल्याए भए हुन्थ्यो। अब संसद बोलाउनु 60 दिनभित्र अध्यादेश पास हुने फेल हुने भइहाल्छ संसदमा। त्यसो भएको हुनाले अध्यादेश के अरे संसद चाँडै बोलाउनु परेको छ।
जस्तो सर अब यो भूमि सम्बन्धीको अध्यादेशको विषय पनि बडो चर्चामा आयो, राष्ट्रपतिले यसलाई पठाइदिएको, फिर्ता पठाएको अवस्था पनि आयो। बालेन शाहले स्ट्याटस लेख्नुभयो, यो टुँडी खेल खुल्ला मञ्च पनि अब व्यक्तिका नाममा, पार्टीका नाममा गरिदिए हुन्छ भनेर।
यसमा दुईवटा फिलोसफी छ, मैले बुझेँ तपाईँको कुरा। दुईवटा फिलोसफी छ। कोही मान्छेको हजारौँ बिघा जग्गा हुने, कोही मान्छेलाई टेक्ने वा टाउको लुकाउने ठाउँसम्म नहुने, एउटै देशको नागरिक, त्यसो गर्न पाइन्छ? नेपालमा जन्मिया छ, नेपालमै हुर्किया छ, नेपाली नेपाली हो, उसले बस्नेसम्म ठाउँ नपाउने, यो कुरा संवेदनशील कुरा हो।
घाँस बाँस कपास
यो कुरा पूर्ति गर्नको निम्ति केही ऐन संशोधन गर्नुपर्ने थियो नै। दोस्रो कुरा छ, अब त्यही के अघि गिरिबन्धु टी स्टेट भन्नुहुन्छ नि, हजारौँ बिघा
गिरिबन्धुको जग्गा,
जग्गा उद्योगको नाममा राख्ने कानुन छलेर राखे। ऊ त्यो नुवाकोटतिर नि छ अरे के सेरा सेरा के भन्ने होइन, त्यो पनि उद्योगको नाममा राखे।
सेरा दरबार।
त्यसरी छलेर जग्गा राख्न पाइन्न होइन। त्यो जग्गा सुकुम्बासीलाई दिनुपर्छ अथवा जो नेपाली घरबारविहीनलाई दिनुपर्छ। यो कुराको नीति बनाऊ भन्ने राम्रो कुरा हो। तर तिनीहरूको जग्गा बेच्न पाउने भन्ने बनाइदिने भनेपछि त तिनीहरूसँग पैसा खाने भयो, भ्रष्टाचार हुने भयो। त यो प्रकारको काम अब सरकार कसरी काम गर्छ? अब यो भूमि सम्बन्धी आयोग पनि म सानो सानो भएको बेलादेखि यो चल्या छ, यो कोहीले यसले काम गर्दैन। त्यस भएर सर्वोच्च आयोगले के भन्यो, अब भूमि सम्बन्धी आयोग नबनाऊ भनेर एउटा मुद्दामा बोल्यो। त्यो मुद्दै विथड्र गर्न लाए, कति पैसा खायो त्यो विथड्र गर्ने उही जान्ला। त्यो मुद्दै झिक्यो क्या सर्वोच्च आयोगबाट। अनि मुद्दा झिक्दैपछि त सर्वोच्चको त्यो आदेश त त्यसै निष्क्रिय भयो। त्यसपछि अर्को भूमि आयोग गठन गर्न पायो। त्यो अर्को गठन गर्नको निम्ति निकास दिने जुन काम गर्यो, अदालतलाई समेत चाहिने गुमराह पार्ने वा अदालतलाई समेत बेकुफ बनाउने काम जुन गरे, त्यो गर्ने र गराउने को को हुन्? ती बदमास हुन्।
भनेको यसपटक ल्याइएको यो अध्यादेश भूमि सम्बन्धीको यो सही छ अथवा राष्ट्रपतिले यसपटक विवेक पुर्याए
यसमा दुरुपयोग कतिको गर्छ, दुरुपयोग कतिको गर्छ भन्ने छ। एक धुर पनि जग्गा नेपाल राज्यभरि नभएका मान्छेलाई 5-10 धुर जग्गा दिनुपर्ने अनिवार्यता छ।
यो सकारात्मक हो, सही हो?
त्यो जग्गा चन्द्रमाबाट ल्याउने होइन, यही नेपालको भूभाग दिनुपर्ने हो। अनि दोस्रो, हजारौँ बिघा सयौँ बिघा जग्गा कसैको नाउँमा लुकाएर तिनीहरूलाई बेच्न दिने अनुमति दिएर, तिनीहरूलाई सट्टापट्टा गर्न दिने अनुमति दिएर जुन काम गर्न खोजिराखेको छ त्यो गलत छ। अब तपाईँले खुकुरी बनाउनु राम्रो कि नराम्रो भनेर मलाई सोध्नु भने कसरी जवाफ दिनु मैले? खुकुरी नभई हुँदैन।
होइन, प्रधानमन्त्रीलाई के सल्लाह छ यसमा? तपाईँ अझ कानुनी रूपमा।
मैले भने अहिलेको विधेयकले जङ्गल जोगाउने, वातावरण जोगाउने र सुकुम्बासीहरूलाई बासम्म बस्न दिने र शोषकहरूले राखिराखेको हजारौँ बिघा जग्गा कब्जा गर्ने। अहिले पनि तराईमा हजारौँ बिघा जग्गा छन् मान्छेहरूको, विभिन्न प्रकारले लुकाएका छन्, कोही उद्योगको नाममा लुकाएका छन्, कोही कामदारको नाममा लुकाएका छन्। त्यो सबैलाई एक प्रकारको जफ्त गर्ने गर्यो भने राम्रो हो। अब गर्छै गर्दैन भने त सरकारले गर्ने ढाँचा म देख्दिनँ।
तर यहाँ त के देखियो भने ती लुकाइएका जग्गा अथवा जहाँ खाली देखिन्छ ती व्यक्तिका नाममा, आफ्ना को छन् नातेदारका नाममा हाल्ने
अब त्यो खालीको नाम, अब खालीको नाउँ भन्यो भने जस्तो उदाहरणको निम्ति अब सुन्नु, अब त्यो टोडीखेल खोलामा त व्यङ्ग गरे हो होइन।
टुडी खेल खुल्ला मञ्चका कुराहरू पनि होइन, यस्तै यो प्रतिनिधिका रूपमा देखाइयो।
अब मैले भने अब विष्णुमती, मनोहरा अथवा बागमती किनारमा रहेको बस्ती राख्नु राम्रो होइन, तर तिनीहरूलाई विकल्प पनि दिनु पर्यो। तिनीहरूलाई कहाँ राख्ने र त्यो कोरिडोरलाई कसरी बगैँचा बनाउने, पार्क बनाउने भन्ने हुनु पर्यो। यो नीति गर्न सक्ने क्षमता र हिम्मत र नियत सरकारसँग छ जस्तो मलाई लाग्दैन। किन नभए भन्दा ब्युरोक्रेसी होस् वा राजनीतिक नेता होस्, आधा घरबार विदेशमा छ प्रायको। भर्खर मैले एउटा स्टाटस लेख्दै थिएँ, नेपालको राजनैतिक दलको केन्द्रीय नेताहरूको अधिकांशको छोराछोरी कि भारतले कि चाइनाले कि अमेरिकाले कि बेलायतले पढाइदिया छ अरे। यो अनुसन्धान गर त हो कि होइन?
नेपालका राजनीतिक दलका नेताका छोराछोरी
अब तिम्रा ती छोराछोरी विदेशीले पढाइदिया हो भने अब विदेशीसँग तिमीले चाहिँ नि जहिले पनि चाहिँ नि भित्रभित्र त नमस्कार गर्ने नै भयो, तिमी त सधैँ लोयल हुने भयो, हो कि होइन भनेर सबै राजनीतिक दलका नेताका छोराहरू कहाँ कहाँ पढाएर छन्, छोरीहरू कहाँ कहाँ पढाएर छन् खोज्नु न तपाईँहरूले।
वातावरण त्यही सिकिने भयो।
पञ्चायतकालदेखि नै सूर्यबहादुरको छोराले कहाँ पढे, कहाँ जागिर खाए, लोकेन्द्रबहादुर छोराले के गरे, मरिचमानजीको छोराले के गरे, गर्दै गर्दै
यो कसले खोलिदिने बिडारी सर? तपाईँहरू जस्तो कानुनको तपाईँहरूले मुद्दा यो विषयमा उठान गर्न सकियो नि त।
अब कसरी हामीले त हामीसँग के स्रोत साधन छ? यो त सरकारले गरे, ऊ भन्छ नि सबैको म सम्पत्ति छानबिन गर्छु भन्छ नि, यो नि छानबिन गर्नु। मानौ कम्युनिस्ट पार्टीका नेताको छोराछोरी कहाँ कहाँ गएर पढे
उहाँहरूले किन गर्नुहुन्छ? उहाँहरूका छोराछोरी पढिरहेको आफै खोल्नुहुन्छ
हो, त्यसो भएको हुनाले म गर्छु भन्ने नेता त आएन। रविजीले गर्नुहुन्छ कि भन्ने तपाईँलाई लागेको थियो नि, रविजी त तिनीहरूसँगै मिल्नुभयो, कहिले एमालेसँग मिल्नुभयो, कहिले माओवादीसँग मिल्नुभयो, कहिले काङ्ग्रेससँग मिल्नुभयो। माओवादीसँग मिल्या त अलिअलि ठिकै ठिकै हुन्थ्यो होला होइन, किन यो पनि नयाँ दल हो। तर उहाँ त लपक्कै मिल्या छ ओलीजीसँग हो नि पहिला लपक्कै। अनि त्यसो भए हुनाले अब उहाँले पनि गर्नु भएन। अब बालेनजीको सरकार छैन क्यारे अहिले ठुलो होइन, यो कुरा
भने पछाडि यहाँले विश्वस्त रविजी भन्दा पनि बालेन शाह आए पछाडि गर्नुहुन्छ, सक्नुहुन्थ्यो भन्ने।
होइन। अनि बालेनजी चाहिँ अब टेस्टेड भइसक्नु भएको छैन, अलिअलि चाहिँ नि उहाँको अब लोकल गभर्मेन्टको प्रमुख भए हुनाले त्यहाँ माथि राजधानीकै प्रमुख, राजधानीमै उहाँको स्थानीय सरकार चलाइराख्नु भएको हुनाले उनलाई अहिले धेरै आलोचना गर्नुपर्ने कुरो छैन। केही केही हिम्मतिलो हो, जोसिलो हो, आँटिलो हो, तर कहिलेकाहीँ अलिकति चाहिँ भड्किलो पनि हुनुहुन्छ। उहाँको हकमा यति नै भनौँ होइन, उहाँलाई अहिले आलोचना गर्नुपर्ने, विरोध गर्नुपर्ने कुनै कुरा देखिन्न। मैले भन्न खोजेको नयाँ शक्ति पनि आएन, पुराना शक्ति पनि गरेनन्, बडो समस्या यो हो।
भनेको यो कसैले छानबिन गर्दैन, कसैले खुलाउँदैन, कसैले ल्याउनेवाला छैन।
अब तपाईँले चाहिँ नि तपाईँले यसो विचार गर्नुहोस् न, कसैका छोराछोरीलाई चाइनाले पढाइदिए अरे, तपाईँले छानबिन गर्नुहोस्। कसैका छोराछोरीलाई इन्डियाले पढाइदिए अरे, तपाईँ छानबिन गर्नुहोस्। स्कलरसिपमा पढाइदिएको छ अरे अधिकांशलाई भने अब त्यो मान्छे, त्यो नेताले कहिले भारतको विरोध गर्ला, त्यो नेताले कहिले चाइनाको विरोध गर्ला? जे जे भन्छ त्यही नै गर्ला नि। त्यसो भए हुनाले यो बडो जटिल कुरा छ। त्यस भएर मैले भने नि जति अन्तर्वार्ता दियो उति मान्छेलाई पिन्च हुन्छ, यो समस्या छ क्या। त्यसै कारण अन्तर्वार्ता नि कति दिने भन्ने भइसक्यो।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि चाहिँ तपाईँको सबै श्रोताहरूलाई मेरो नमस्कार छ।
हस्, thank you so much.